वर्तमान सरकारले ल्याएको चालु आर्थिक वर्षको बजेटमा आम चासो छ। पहिलो महिनादेखि नै आम नागरिकमा बजेट कार्यान्वयनबारे जिज्ञासा समेत बढेको देखिन्छ। आर्थिक वर्षको पहिलो महिनामा समग्र बजेट खर्च घटेको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार साउन मसान्तसम्म सरकारले 41 अर्ब 88 करोड 58 लाख खर्च गरेको छ। यो गत वर्षको यही अवधिको तुलनामा भने कम हो। गत वर्ष साउनमा 46 अर्ब 30 करोड खर्च भएको थियो। यस वर्ष साउनमा कुल बजेट खर्च लक्ष्यको 1.68% मात्रै भएको छ। गत आर्थिक वर्षमा 2.36% प्रगति भएको थियो। गत वर्ष पहिलो महिनामा बजेट खर्चको आँकडा वित्तीय व्यवस्थामा भएको 27 अर्ब 10 करोडले बढेको हो। यस वर्ष साउनमा वित्तीय व्यवस्थामा 8 अर्ब कम 19 अर्ब 15 करोड खर्च भएको छ। यो सार्वजनिक ऋणको सावा भुक्तानीमा खर्च हुन्छ। यस वर्ष सरकारले कुल 21 खर्ब 24 अर्ब 34 करोडको बजेट कार्यान्वयन गरिरहेको छ। पहिलो महिनाको पुँजीगत खर्च अघिल्लो वर्षको यही अवधिको तुलनामा सामान्य बढेको हो। कुल 4 खर्ब 21 अर्ब 10 करोड पुँजीगत बजेट छुट्याएको सरकारले साउनमा 1 अर्ब 32 करोड 85 लाख अर्थात् लक्ष्यको 0.31% मात्र खर्च गर्न सकेको छ। यो अघिल्लो वर्षको लक्ष्यको 0.18%को तुलनामा केहीले बढी हो। पुँजीगत खर्चका लागि सुरुवाती महिनाबाटै विकास निर्माणका कामलाई गति दिनुपर्नेमा अवस्था दोहोरिएको देखिन्छ। 15 जेठमा बजेट आए लगत्तै 45 दिनमै आयोजना कार्यक्रमको पूर्व तयारीका काम पूरा गरेर 1 साउनबाट कार्यान्वयनमा जानुपर्नेमा पूर्व तयारी अझै नपुगेको देखिन्छ। पहिलो महिनामा चालु खर्च 21 अर्ब 40 करोड भएको छ, जुन लक्ष्यको 1.68% हो। यस वर्ष 12 खर्ब 70 अर्ब रुपैयाँ बराबर चालु खर्च गर्ने लक्ष्य राखिएको छ। गत वर्षको तुलनामा साउनमा राजस्व सङ्कलन भने केहीले बढेको छ। यो महिनामा 92 अर्ब 22 करोड राजस्व उठेको छ। गत वर्ष साउनमा मात्रै 84 अर्ब 46 करोड राजस्व उठेको तथ्याङ्क छ। यस वर्ष लक्ष्यको 5.84% राजस्व पहिलो महिनामा उठेको हो। गत वर्ष 5.71% राजस्व उठेको थियो। यस वर्ष सरकारले 14 खर्ब 80 अर्ब रुपैयाँ राजस्व सङ्कलनको लक्ष्य राखेको छ। यस वर्ष पहिलो महिनामा अनुदान 24 करोड 3 लाख प्राप्त भएको छ। साउनमा सरकारको कुल आम्दानी 93 अर्ब 43 करोड रुपैयाँ बराबर भएको छ, जुन लक्ष्यको 5.69% बराबर हो। यसमा कर राजस्व 85 अर्ब 19 करोड 6 लाख र 7 अर्ब 3 करोड 47 लाख गैरकर राजस्व उठेको छ। अब सरकारले वार्षिक लक्ष्य पूरा गर्न बाँकी 11 महिनामा औसतमा मासिक 1 खर्ब 35 अर्ब भन्दा बढी उठाउनु पर्ने देखिएको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।